नेपालको एक लेजेन्डरी एक्टर विराज भट्ट हैन। विराज भट्टको नाम सुन्ने बित्तिकै हैन मलाई चाहिँ मेरो बाल्यकालको याद आउँछ क्या। किनभनेदेखि म सानो, म यत्रो यत्रो लाइक हुन्छ नि, यत्रो सानो हुँदाखेरि म विराज भट्टको मुभीहरू हेर्ने गर्थेँ। त्यो पनि कलरलेस भन्छ नि, कलरलेस सादा टिभीमा हामी हेर्थ्यौँ कि है। ओ my God, त्यो बेलाको त्यो एक्सन सिनहरू अनि त्यसपछि त्यो डायलगहरू म्यान, अनि त्यसपछि त्यो ब्याकग्राउन्डको म्युजिकहरू, ओ my God होइन, एकदम बिल्कुल फरक भाइब्स टाइप्सको हुन्थ्यो है। एन्ड आफ्टर लङ टाइम फेरि विराज भट्टको अहिले मुभीमा आउनुभएको छ। एन्ड मेन इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि not only Viraj Bhatt क्या है, इन्ट्रेस्टिङ पोइन्ट के छ भन्दाखेरि विराज भट्टको छोरो समीर भट्टलाई पनि हामीले बाउ छोरालाई एउटै पर्दामा देख्न पाइएको छ। Alright guys, welcome back again सबैजनालाई फेरि पनि मेरो new another reaction video of new Nepali movie and मुभीको name छ बाह्र गाउँ हैन, जसमा हामीले देख्न सकिन्छ one of our legendary actor Biraj Bhatt and his son Samir Bhatt. Interesting कुरा बाउ छोरालाई हामीले देख्न पाइएको छ हैन। बाउलाई त हामीले आफ्टर लङ टाइम बाद देखिरहेको छौँ भन्दाखेरि एन्ड विराज भट्ट सँगसँगै उसको छोरालाई पनि हामीले देखिरहेको छ। So happy to see them है। सो गाइज let's see हैन, टिजर हेरौँ अनि त्यसपछि बाह्र गाउँ भन्ने नेपाली मुभीको बारेमा, त्यसपछि फेरि यस मुभीको बारेमा फेरि हामी कुरा गर्नेछौँ है त guys. Okay, without any delay let's enjoy the show. Buda Subba Digital.
Buda Subba Digital, enjoy with us.
Okay.
इतिहासमा कुनै पनि गाथाहरूका अध्याय हेर्दा त्यहाँ दम्भ र घमण्डले भरिएको एउटा अत्याचारी हुन्छ। तर हरेक पर्खालहरूलाई भत्काउँदै, हरेक चक्रव्यूहलाई चिर्दै विद्रोहको ज्वालामा तपिएर अवतरित हुन्छ परिवर्तनकारी योद्धा।
Oh. Oh. Look at him. He is Samir Bhatt, है। Witness the rise of rebel. Oh. Look at. ओए ओए भाइ, के हो यो खतरनाक सिन छ त man. What is this? Oh. Boom. गाउँ असोज 24 गते। ओके, ओ my God, के थियो यो टिजरमा? ओ my God, यति कुरा हो। बाह्र गाउँको टिजर हेरिसकेपछि म भन्न सक्छु this movie भनेको चाहिँ फुल अफ एक्सनमा होइन, डिफ्रेन्ट एक्सनमा बेस भएको मुभी बाह्र गाउँ। सो अघि नै मैले भनिसकेको थिएँ नि होइन, हामी सानो, हामी होइन, म सानो हुँदाखेरि मैले विराज भट्टको मुभीहरू हेर्ने गर्थेँ क्या, त्यो पनि व्हाइट एन्ड ब्ल्याक टिभीमा होइन, कलरलेस टिभी, त्यतिखेर रङ्गिन टिभी हुँदैन थियो है। अनि त्यो पनि पैसा तिरेर हामी हेर्ने गर्थ्यौँ होइन। अनि धेरै कुराहरू सिक्यो है विराज भट्टको मुभी देखेर। हामीले एक्सनहरू पनि त्यस्तै नक्कल गर्ने होइन, त्यस्तै त्यस्तै गर्ने, अनि रोयौँ पनि हामी मुभी हेरेर। एन्ड धेरै लङ टाइमको ब्याक होइन विराज भट्ट मुभीमा आउनुभएको छ। सँगसँगै हामीले विराज भट्टको सन होइन, छोरा पनि हामीले देख्न पाइयो, Samir Bhatt. Oh my god, it's very interesting, very interesting होइन। यस्तो दमदार प्रस्तुति छ होइन समीर भट्टको। टिजर हेरिकन अनि त्यसपछि जुन इन्ट्री हुन्छ समीर भट्टको होइन, अनि त्यसपछि विराज भट्टको जुन इन्ट्री हुन्छ, बाक, oh my god, it's just like अब यसो हेरिरहँदाखेरि it's not a Nepali movie, I feel like होइन, कस्तो खाले भाइब्स आयो भन्दाखेरि it's a South Indian movie के होइन। नागार्जुन एन्ड नागार्जुनको छोराहरू खेलेको मुभीहरू हामीले देखेको छ नि, I feel like that types of vibes है बाह्र गाउँ भन्ने मुभीको टिजर हेरेर। सो एमङ रूपमा भन्ने हो भन्दाखेरि this movie it totally base on full action होइन, टोटली एक्सन मुभीमा छ। एन्ड स्टोरी चाहिँ के हो त भन्न सकिँदैन, किनभने इट्स अब छोटो टिजर हेरेर मुभीको स्टोरी भन्न त गाह्रै हुन्छ। सो गाइज, तपाईँहरूलाई कस्तो लाग्यो this बाह्र गाउँ आफ्टर लङ टाइम विराज भट्टको movie? Please do comment गर्नु होला। एन्ड समीर भट्टको जुन इन्ट्री थियो तपाईँहरूलाई कस्तो लाग्यो प्लिज आगो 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 है। सो प्लिज यो पनि कमेन्ट गर्नु होला है त। सो यति भन्दै we will meet soon again in my next new reaction video guys. त्यति बेलासम्म तपाईँहरू सबैजना सन्चै बस्नु होला and take care of yourself है त। बाई।